डिस्चार्ज गरिदिनु।
बोल्न सक्नुहुन्छ उहाँ?
बोल्न त्यस्तो पनि सक्नु हुँदैन, अलिक गाह्रो नै हुन्छ, अलिअलि बोल्न सक्छ।
एकचोटि हल्का बसाउनु त एकचोटि।
बहिनी, बहिनी उठ्न सक्नुहुन्छ? बहिनी ल उठ्नुहोस् त, हल्का उठ्नुहोस् त, ल कति सक्नुहुन्छ? कामिया छ, जिउै कामिरहेछ।
जिउै कामिरहेको रहेछ है।
बिस्तारो उठ्नु, बिस्तारो उठ्नुहोस्।
समाइदिनु एकचोटि लगाइ।
बाबु समाउ त यो अलि अलि
अलिअलि बस्छ होला यसमा।
त्यो अडिलो न अलिक।
अलि भित्तामा सर्न सकिन्छ बहिनी? अलि भित्ता हो त्यहाँसम्म।
यता भित्तामा।
हजुर, मलाई बाँच्ने रहर छ, मलाई बचाइदिनु। बहिनी मरेको एक वर्ष पनि भएको छैन, मलाई यस्तो भएको छ, बचाइदिनु।
उहाँको अवस्था एकदमै गम्भीर, फेरि आर्थिक अवस्था पनि गम्भीर भएको भएर हिजोको दिनमा उहाँ हस्पिटलमा पनि जानुभएछ। गइसकेपछि हस्पिटलमा चाहिँ तपाईँको कोर्ने मान्छे नभएपछि त्यहाँ उहाँहरूले कोर्ने मान्छे छैन, अब तपाईँको अपरेसन गर्नलाई पैसा पनि तपाईँले डिपोजिट गर्नु भएन, तपाईँ चाहिँ घर जान सक्नुहुन्छ भनेपछि उहाँले भिनाजुलाई चाहिँ सकि नसकी फोन गरेछ, उसको भिनाजुको भाइलाई चाहिँ।
कतिजना भाइ बहिनी?
5।
पाँचजना भाइ बहिनी होइन?
5 बहिनी एउटा भाइ हो।
ए, पाँच बहिनी एउटा भाइ।
अनि एउटा बहिनी बितिसक्यो उपचार गर्दा गर्दै।
ए, कहिलेको कुरो यो?
भएको छैन, एक वर्ष पनि पुगेको छैन।
अवस्था नाजुक रहेछ परिवारको।
15-16 लाख लाग्यो,
15-16 लाख लाग्यो होइन?
बाँचेन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक भिडियो कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, समाजमा सयौँ यस्ता घटनाहरू घट्छन्, कतिले समाजलाई खुसी बनाउँछ, कतिले दुखी बनाउँछ। आज हामीले तपाईँहरूमाझ काठमाडौँको एउटा कोठामा यहाँ भिडियोको माथि हामी देखाइरहेका छौँ, यस्तो अवस्थामा भेटिएको एकजना बहिनीसँगको कुराकानी लिएर आएका छौँ। विगत केही दिनदेखि हामीलाई निरन्तर रूपमा फोनहरू आइरहेको थियो। म बिरामी छु दाइ, उपचार गर्नको निम्ति एकदमै समस्या भइरहेको छ, तपाईँहरूले सहायता गरिदिनु पर्यो, मलाई आर्थिक समस्या छ, उपचार गर्न सकिनँ, अस्पतालबाट पनि म निस्किन पर्यो भनेर हामीलाई पटक पटक फोन आइसके पश्चात आज हामी काठमाडौँको मूलपानी क्षेत्रमा छौँ। विशेष गरी यहाँ रहेको शीतला गौतम नाम गरेको यी बहिनीसँग हामी कुराकानी गर्छौँ। अलिकति उनको बारेमा भन्नुपर्दा उनको घाँटीमा समस्या देखिएको कुरा उहाँले हामीलाई जानकारी गर्नुभएको छ। यो भिडियोमा उहाँ धेरै बोल्न सक्नुहुन्न किनभने उहाँको घाँटीमा समस्या छ, उहाँलाई बोल्नको निम्ति समस्या भएको छ। केही दिन अगाडि काठमाडौँ मोडल अस्पतालमा उहाँ उपचारको निम्ति जानुभएको थियो, तर परिवार गाउँमा भएको कारण र आर्थिक अभाव भएको कारण उहाँ उपचार बिना नै फर्कन पर्यो, किनभने घाँटीको अपरेसन गर्नुपर्छ भनेर अस्पतालले भनेको थियो। अहिले अपरेसन गर्न ढिलो भइसकेको छ, त्यसकारण उनी बोल्न सक्ने अवस्थामा छैनन्। जे जसले बोलेका छन् यी सबै कुराहरू हामीले हाम्रो कार्यक्रममा समेटेका छौँ। हामीले उहाँको परिवारसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। उनको उपचारको निम्ति धेरै समस्याहरू भएको छ। उहाँको बुबाले बताएअनुसार आफ्नो छोरी बिरामी छ, काठमाडौँसम्म आउनुहोस् एकचोटि भनेर हामीले भन्दै गर्दा उहाँको बुबाले मसँग काठमाडौँसम्म आउनको निम्ति पनि गाडी भाडा छैन भन्नुभयो। होइन, उपचारको निम्ति कुनै पनि अवस्था अहिले हाम्रो छैन, तपाईँहरूले के सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर बहिनी उहाँका आफन्तहरूले भने पश्चात आज हामी यो भिडियो सामग्री निर्माण गर्दैछौँ। आउनुहोस्, आजको कार्यक्रममा बहिनी शीतला गौतमको वर्तमान अवस्था र उहाँसँग गरिएको यो छोटो कुराकानी तपाईँहरू माझ राख्छौँ। कृपया यो भिडियोलाई हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला र हामी अनुरोध गर्छौँ अहिले नै जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस्, सक्नेले सहयोग पनि गर्नुहोस्। उनको उपचार छिटोभन्दा छिटो हुन आवश्यक छ, घाँटीको अपरेसन छिटोभन्दा छिटो हुन आवश्यक छ। त्यो हुनाले तपाईँहरूले जति सक्दो छिटो यो भिडियोलाई सेयर गर्नुहोला र सकेको सहयोग पनि गर्न सक्नुहुनेछ।
अब भाइहरूले हो फोन गर्नुभएको, के भएको खास?
हजुर, हामीले नै फोन गरेको। के भएको भन्दाखेरि अब मैले मिडियामा यो हेरिरहेको थिएँ हजुरहरूको, अब तपाईँ धेरै यस्तो सहयोगहरू गर्नुभएको मैले देखेँ, अनि त्यही भएर हजुरलाई यसो त्यो नम्बर भेटाएर मैले
यो यहाँ अलिकति राखौँ त ल।
अनि त्यो मैले मिडियामा देखेँ त्यो नम्बर रहेछ, त्यही भएर हजुरले सहयोग गरेको मैले धेरै देखेँ क्या मिडियामा, त्यही भएर मैले हजुरलाई कल गरेको।
को बिरामी हो खास, के भएको?
बिरामी यो ठ्याक्कै यो आफू त्यो थाहा भएन, मेरो साली हो बिरामी त उता गएर चाहिँ काम त्यो वेटरमा काम गर्न गएर रहेछ, त्यहाँ बेहोस भएर ढलेछ, त्यहाँ वेटरबाटै उता मोडल हस्पिटल लगेर रहेछ, त्यही भएको बिरामी अलिक घाँटीमा त्यही हो। त्यसको लागि
विशाल सर पनि आउनु भइसकेको छ। जाउँ त एकचोटि हामी बिरामीले भेटौँ त ल, एकचोटि हेर्नु जाउँ त। कहाँ हो भन्नु त, देखाउनु त एकचोटि।
यहीँ अगाडि,
ल जाउँ त एकचोटि। कहाँ हो?
यहीँ अगाडि।
हिँड्नु त भित्र।
उहाँ नै हो बिरामी, सुतिराख्नु भएको छ। के भएको खास, के भएको रहेछ?
खास कुरा भन्दा घाँटीमा अपरेसन गर्नुपर्ने सम्भावना छ, त्यही भएको कारणले अहिले सुतिरहेर भर्खर हिजो डिस्चार्ज गरेर ल्याएको।
बोल्न सक्नुहुन्छ उहाँ?
बोल्न त्यस्तो पनि सक्नु हुँदैन, अलिक गाह्रो नै हुन्छ, अलिअलि बोल्नु।
एकचोटि हल्का बसाउनु त, एकचोटि
बहिनी, बहिनी उठ्न सक्नुहुन्छ? बहिनी ल उठ्नुहोस् त, हल्का उठ्नुहोस् त ल, कति सक्नुहुन्छ? कामिया छ, जिउै कामिरहेछ।
जिउै कामिरहेको रहेछ है।
बिस्तारो उठ्नु, बिस्तारो उठ्नुहोस् न।
समाइदिनु एकचोटि लगाइ
बाबु समाउ त यो अलि अलि
अडिनु पर्छ होला नि यसमा,
त्यो अडिनु न अलिकति
अलि भित्तामा सर्न सकिन्छ बहिनी, अलि भित्ता हो त्यहाँसम्म काम्या छ, सक्ने अवस्था।
यता भित्रमा अझै भित्र, अझै भित्र माथि।
बिस्तारै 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 कपाल मिलाउ त।
बिस्तारै बिस्तारै बिस्तारै। बहिनी घर कहाँ हो? जुम्ला। काठमाडौँ आएको कति भयो? एक महिना। के भएको भन त बहिनी, बोल्न सक्नुहुन्छ तपाईँ अलिकति? के भएको भन्नु त अलिकति, कहाँनिर समस्या भएको खास?
घाँटीमा।
कहिलेबाट यस्तो भएको?
2 दिन भयो।
हस्पिटलमा जानु भएन?
गएर आएको।
के भएर? के हस्पिटलको रिपोर्टले के भन्यो? हस्पिटलको डक्टरहरूले के भन्नुभयो?
हिजो 2-3 दिन भर्ना गरेर अपरेसन गर्ने भनेको थियो।
अब तपाईँले हामीलाई बोलाउनु भएको रहेछ होइन, भाइहरू आउनु भएको थियो, हामीले अब के रहेछ भनेर बुझ्न आयौँ हामी तपाईँकोमा होइन।
हजुर।
गाउँ चाहिँ कहाँ हो तपाईँको?
जुम्ला।
जुम्ला। कति भयो यहाँ आउनुभएको?
1 महिना।
एक महिना। केही कामको लागि आउनुभएको कि के को हो त खास?
पढाइको लागि।
स्टडीको लागि। कहाँ पढ्नुहुन्छ?
भर्खरै आएको, कलेज जोइन भएको छैन।
ए, अनि बुवाले के भन्नुभएको छ? बुवा आमा कहाँ हुनुहुन्छ? उतै हुनुहुन्छ?
त्यहीँ गाउँमा।
फोन गर्नु भएन उहाँलाई?
गरेको।
के भन्नुहुन्छ बुवा मम्मीले? बिरामी छु भनेर भन्नु भएन?
मैले धेरै समस्या भनिनँ, बिरामी छु मात्र भने।
ए, तपाईँको एकचोटि बुवालाई म फोन गर्छु होइन, के रहेछ भनेर बुझ्छु पनि। अनि के हो तपाईँले अब भिडियो बनाएर हालिदिएर अलिकति उपचारको लागि सहयोग गरिदिनु भन्नुभएको हो कि के हो त खास भन्नु त?
हजुर।
पैसा नभएर नि हो उपचार गर्न नसकेको?
हजुर।
दर्शकबिन, यतिखेर हामी यो मूलपानीमा आइपुगेका छौँ र दृश्यमा देखिरहनु भएको छ एकजना बहिनी सिकिस्त अवस्थामा बिरामी हुनुहुँदो रहेछ। हामीलाई यहाँको एकजना दुईजना दुई तिनजना भाइहरूले फोन गरेर बोलाउनु भयो आत्तिँदै। त्यसपछि भने हामी यहाँ आइपुगेका छौँ, के रहेछ भनेर बुझ्ने क्रममा उहाँ लम्पसार परेर सुतिरहेको हामीले देख्यौँ र साह्रै मन रोयो हाम्रो पनि। र छेउमा वैदेशिक रोजगार तथा श्रमिक सङ्घका अध्यक्षज्यू पनि आउनु भएको छ। म पनि जान्छु के भएको छ भनेर बुझ्नको लागि चाहिँ। विशाल सर, अब उहाँको विषयमा अलिकति बताइदिनुहोस्, केही कुराहरू तपाईँले पनि गर्नुभएको छ, धेरै कुराहरू उहाँलाई नसोधौँ जति बोल्नुभयो होइन, के भएको रहेछ अलिकति क्लियर गरिदिनु।
हजुर
अझै हामीले भिडियोमा अलिकति बुझेनौँ, कतिपय दर्शकले नबुझेको हुन सक्नुहुन्छ, त्यो भएर।
होइन, यसको बारेमा जुन उहाँको भेनाजुको भाइले भन्ने कुरामा चाहिँ के छ भने उहाँको अवस्था एकदमै गम्भीर, फेरि आर्थिक अवस्था पनि गम्भीर भएको भएर हिजोको दिनमा उहाँ हस्पिटलमा पनि जानुभएछ। गइसकेपछि हस्पिटलमा चाहिँ तपाईँको कोर्ने मान्छे नभएपछि त्यहाँ उहाँहरूले कोर्ने मान्छे छैन, अब तपाईँको अपरेसन गर्नलाई पैसा पनि तपाईँले डिपोजिट गर्नु भएन, तपाईँ चाहिँ घर जान सक्नुहुन्छ भनेपछि उहाँले भिनाजुलाई चाहिँ सकि नसकी फोन गरेछ, उसको भिनाजुको भाइलाई चाहिँ। फोन गरिसकेपछि डिस्चार्ज भइसकेपछि फोन गरेछ। डिस्चार्ज हुनुभन्दा अगाडि फोन गरेको थियो भने ऊ गइदिन्थ्यो होला, उसले केही व्यवस्था गर्थ्यो होला। अब जब हामीले थाहा पाउँदाखेरि चाहिँ त्यो भाइले र बहिनीले नै मिडिया मार्फत चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने कुरो चाहिँ थाहा भएको रहेछ। विशेष चाहिँ रेड अनलाइन टिभी अनि हाम्रो सबैजनालाई।
रेड अनलाइन भन्दा पनि सबैजना भनौँ होइन, यो मलाई अलिकति के लाग्यो भने उहाँको स्वास्थ्य अवस्था एकदम गम्भीर जस्तो लागिरहेको छ होइन।
हजुर
अब कसरी उपचार गराउन सकिन्छ, के छ अब अवस्था? उहाँको फेरि आमा बुवाहरू पनि यहाँ हुनुहुँदैन रहेछ क्या, जुम्लामा हुनुहुँदो रहेछ।
हजुर हजुर।
के छ अवस्था, के गर्न सकिएला यसमा अब?
अब उहाँलाई हामीले सहयोग गर्न सक्ने भनेको चाहिँ के छ भने सबै साथीभाइहरू सबै मिलेर सहयोग गऱ्यौँ भने उहाँको अपरेसन गर्नलाई केही रकम जुटाउन सकिएला होइन। सहयोग त हो त्यो, जति सक्छ त्यति,
अघि भर्खरै उहाँको बुवासँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँलाई सक्नुहुन्छ काठमाडौँ आउनुहोस् भन्दाखेरि मसँग त भाडा पनि छैन।
गाडी भाडै छैन।
अब त्यो गाडी भाडै छैन भने चाहिँ अवस्था कतिसम्मको होला। उहाँले भएर छैन त भनेन होला, पक्कै पनि नभएरै होला। काठमाडौँको ठाउँमा एउटा छोरी पढाउँछु भनेर पठायो, यहीँ पढ्छन् यहीँ जब गर्छ भनेर पठायो। अब यहाँ आएर छोरीको अवस्था यस्तो भएपछि त त्यो बाबाआमालाई त साह्रै चिन्ता छ होइन। अब छोरी पढाएर केही गर्ला छोरीले भन्ने एउटा चाहना थियो बाबाआमाको भने बिरामी भयो। यो सानो उमेरमै अपरेसन गर्नुपर्ने घाँटीको भनेपछि त धेरै गाह्रोको कुरा आयो
यो खास के रोग हो रहेछ? अपरेसनै गर्नुपर्ने चाहिँ के भएको बहिनी? खास घाँटीमा दुख्छ कि चिलाउँछ कि के हुन्छ खास?
दुखेर
बोल्नै हुँदैन हो?
थुङ्गे लगाउने दिँदैन।
टन्सिल भएको हो कि जस्तो पनि लाग्यो। डाक्टरको रिपोर्टमा चाहिँ के भन्नुभएको छ उहाँले?
छाती पनि दुखिरहेछ,
छाती पनि दुखिरहेछ। कहिलेबाट यस्तो भएको खास?
हड्डी दुखिरहेछ।
धेरै खोकी लागेर हो कि
नै खोकी लागेको छैन,
कहिलेबाट यस्तो भएको तपाईँलाई?
2 दिन भयो।
2 दिन। अनि तपाईँले हामीहरूलाई फोन गर्नुभएको रहेछ, मिडियामा सम्पर्क गर्दाखेरि हुन्छ भनेर कसले भन्यो खास यो?
अब हेरिरहेको थिएँ मैले पनि पहिला, त्यही कारणले।
ए विशाल सर, जस्तो हामी नेपाली गरिब छौँ होइन, एक प्रकारले उपचारको लागि सानोभन्दा सानो उपचार गर्न पनि खर्च धेरै लाग्छ।
लाग्छ। हजुर,
यो अवस्थामा सरकारी कतिपय हस्पिटलले निःशुल्क पनि गर्छ अरे भन्ने हामी सुन्छौँ, त्यस्तो केही थाहा छ? यदि छिटोभन्दा छिटो उपचार गराउन सकियो भने बहिनीको लागि राम्रो हुन्थ्यो, उद्धार हुन्थ्यो कि भन्ने हामीलाई लाग्यो।
हामीले पहल गर्न सक्यौँ भने तपाईँको वीर हस्पिटल र सिभिल हस्पिटलले चाहिँ अब यस्तो दुखी गरिबलाई उनीहरूले निःशुल्क गरिदिन्छ भन्ने चाहिँ सुनेका छौँ हामीले।
सुन्नु चाहिँ भएको छ।
सुन्नेमा चाहिँ अहिलेसम्म गरेकै भन्ने प्रमाण चाहिँ हामीले पाएका छैनौँ। नेपाल सरकारले वास्तवमा भन्ने हो भने उहाँहरू जस्तो एउटा दुर्गम क्षेत्रको मान्छे यहाँ आएर पढ्छु र मेरो देशको लागि केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ उहाँहरूले सहयोग गर्नुपर्ने हो जस्तो लाग्छ। अब यदि नेपाल सरकारले गर्नु भएन, सक्नु भएन, नेपाल सरकारको हस्पिटल गएर उपचार गर्दैन भने पनि तपाईँ हामी सबैजना मिलेर जे जति सक्छौँ, उसले त एउटा सहयोगको भावना लिएर आफ्नो मान्छेलाई फोन गरिदिनुहोस्, मिडियालाई गुहार दिनुहोस् भन्नेसम्म त सक्यो उसले। उसलाई त्यति याद चाहिँ आयो कि म बाँच्नुपर्छ, मैले बोल्नुपर्छ, मैले यो देशमा केही गर्नुपर्छ भोलि भन्ने एउटा सोच बनाएर गरेको छ भने साँच्चीकै सबैजना मिलेर कति सकिन्छ त्यति सहयोग गऱ्यौँ भने चाहिँ सायद बहिनीको अपरेसन सफल होला। हाम्रो तर्फबाट हामीले गर्ने जति हामी गर्छौँ। अब अरू देख्ने साथीहरूले, साथीभाइ जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्, बहिनीको अपरेसन सफल गरौँ र बहिनीलाई बाँच्ने एउटा आधार बनाउँ भन्ने चाहिँ मेरो भनाइ हो सर। अब के गर्ने हो?
बहिनी घरमा को को हुनुहुन्छ खास?
बाबा मम्मी भाइ बहिनी
बाबाले के गर्नुहुन्छ?
केही गर्नु न, एउटा बहिनी बित्यो
कहिले?
मुटु ड्यामेज भएर।
ओहो, कतिजना भाइ बहिनी? 5जना भाइ बहिनी होइन?
पाँच बहिनी एउटा भाइ हो, अनि एउटा बहिनी बितिसक्यो उपचार गर्दा गर्दै।
ए, 5 बहिनी एउटा भाइ। ए, कहिलेको कुरो यो?
भएको छैन, 1 वर्ष पनि पुगेको छैन।
अवस्था नाजुक रहेछ परिवारको।
15-16 लाख लाग्यो,
15-16 लाख लाग्यो है।
बाँचेन।
त्यही भएर काठमाडौँमा आएको हो पढ्नको लागि कि काम गर्नको लागि?
यता पढ्ने पनि यता भेट्यो भने जब पनि गर्ने भनेर।
जस काम गरेर पढ्ने भनेर आएको होइन। अब धेरैजनाले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ? धेरैजना मान्छेले हेरिराख्नु भएको छ, चन्दाको अपिल हामी गरिदिन्छौँ होइन, उपचारको लागि केही रकमहरू सहयोग आओस् भनेर हामी चाहन्छौँ। के छ तपाईँको ब्याङ्किङ केही छ कोडहरू?
छैन।
त्यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ तपाईँलाई होइन, के भन्नुहुन्छ?
हजुर, मलाई बाँच्ने रहर छ, मलाई बचाइदिनु। बहिनी मरेको 1 वर्ष पनि भएको छैन, मलाई यस्तो भएको छ, बचाइदिनु।
दृश्यमा देखिराख्नु भएको यी बहिनी हुन् जुम्लाको। यिनको अवस्था एकदम नाजुक भनेर हामीलाई जानकारी भएको छ, स्वयं बहिनीले पनि भन्नुभएको छ। हामीले उहाँको बुवासँग पनि कुराकानी गऱ्यौँ, तर हामीसँग त गाडी भाडा पनि छैन काठमाडौँसम्म आउनको लागि भनेपछि साँच्चै नै हामी पनि भावुक भए। हामी नेपालीको अवस्था कति गम्भीर रहेछ भन्ने कुरा यो विषयबाट थाहा भयो, आजको दिनबाट थाहा भयो। बिचरा यी बहिनीको एक वर्ष पनि भएको रहेन रहेछ आफ्नो बहिनी बितेको, मुटुको रोगको उपचारको लागि सारा सम्पत्ति सकिएको भनेर बहिनीले हामीलाई जानकारी गराउनु भएको छ। 16-17 लाख रुपियाँ सानो रकम होइन दर्शकबिन। बहिनीको यी फ्रेममा देखेको बहिनीको उपचार गर्ने क्रममा सारा सम्पत्ति सिद्धिएपछि यतिखेर यी बहिनीको उपचार गर्नलाई गाह्रो भएको छ। घाँटी दुख्यो भन्ने कुरो छ र अस्पतालमा कुर्ने मान्छे पनि नभएको हुनाले डिस्चार्ज गरिएको भन्ने कुरो पनि छ। हामी सम्बन्धित ठाउँमा अथवा कोही साथीभाइ तपाईँहरूमध्ये कसैले थोरै थोरै पैसा अथवा भनौँ सहयोग भनौँ विशेष गरेर गरिदिनु हुनको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यो भिडियो विशेष गरेर हेल्प पोस्टको लागि हामी भन्न चाहन्छौँ। यो सहयोगको लागि बनाइएको भिडियो हो दर्शकबिन। भिडियो मार्मिक छ। साँच्चै नै एउटा कुरो के भन्न चाहन्छु भने धनीले पनि भातै खान्छन्, गरिबले पनि भातै खान्छन्। दर्शकबिन, एक दिन साँच्चै नै जाने घाटै हो। मरिलानु के नै छ र जिन्दगीमा बाँचुन्जेल हाँस्ने हो, रमाउने हो र दुःख पीडितलाई परेको बेलामा सहयोग गर्ने हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकेको सहयोग गरिदिनु होला दर्शकबिन, नसके पनि यो भिडियो सेयर गरेर मनकारी भएको मान्छेहरूमा पुर्याइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ दर्शकबिन।